समाचारहरू कति झुटो आइरहन्छ है, अझ युट्युबमा हेर्नुपर्छ कति झुटो समाचार, कति झुटो समाचार के। तर अस्ति भर्खर बीबीसीले झन् उल्टो समाचार छाप्यो क्या। बीबीसीले के भन्यो भन्दाखेरि राष्ट्रपति विद्यादेवी भण्डारी जापान आउँदा जापानमा रहेका नेपालीलाई नभेटा भनेर नेपाली जनसमुदाय ठुस्स अरे बा। राष्ट्रपतिलाई भेट्न बाद ठुस्स चाहिँ को छ यहाँ? बरु काममा 200 रुपियाँ कम दिएर ठुस्स होला। राष्ट्रपतिले बाबु त किन ठुस्स, पैसा त अस्ति 3 मान आएको थियो, पैसा 3 मान पनि आएको थियो, नेपाल पनि घुमेर आएँ, तर मन चाहिँ राष्ट्रपति आएर भेट्नु भयो भने मेरो मनै मिलेन। कसैले भन्छ यस्तो? बीबीसीले न्युज यस्तो छापेको छ क्या। म त राष्ट्रपतिले बोलाएको भएन, ए प्रकाश ढकालजी तपाईँ आइदिनु न, आइदिनुहोस्, बसिदिनुहोस्, खाइदिनुहोस् भन्ने नि जान्न क्या, किन जाने? अब केपी ओली नै आएको भयो नि यसो दुई चारवटा जोक भयो नि सुनौँ न त भन्ने कुरा हुन्छ। विद्या काकीलाई त जोक पनि भन्न आउँदैन यार, जोक पनि भन्नु नआउने मान्छे पनि जान्छ। अनि ल मानव बोलाउनु नै भयो अरे, अब गाडी लिएर आएपछि जानु पर्यो, गाडी लिएर चट्ट आयो, कार्यक्रममा गयो। अब गएर त्यहाँ मैले के भन्ने, ओहो काकी नमस्ते, अनि अचेल त मोटाइएछ नि त। अँ हल्का फुल्का मोटाइयो, अब जमिनमा पाइला टेक्नु पर्दैन, ती घर आएर एयरपोर्ट लाँदा नि हेलिकप्टरमा लगेछन्, फेरि विदेशको बसाइ, विदेशको लवाइ, विदेशको खुवाइ, हल्का त मोटाइहाल्छ नि। अनि काकी सिन्जो आबेसित नि भेट्नुभएछ जापानको राष्ट्रपतिसित, के भने त नि बुढाले? अब खोइ केही राम्रै कुरा भने जस्तो चाहिँ लाग्यो, तर खासै के भने चाहिँ त्यति मेसो पाउन सकिनँ। तपाईँ शेरबहादुर देउवाले बोले त बुझ्नुहुन्न, सिन्जो आबेले बोले कहाँ बुझ्नुहुन्छ? म 5 वर्ष जापानमा मै बुझ्दिनँ। तर हाम्रो देशका नेताहरूलाई विदेशी घुमाउनुपर्छ है, विदेशी घुमाउनुपर्छ। ती गोबर गणेशहरूले नि यसो सहर बजार देखाउनु न होइन। अनि हामीले कमाएको नि किन? हाम्रो बाबाआमाले त हामीले कमाएको पैसा खर्च गर्नेवाला छैनन्, तिनीहरू नै विदेश घुमेनन् भने, तिनीहरूले नै यसो विदेशमा गएर उपचार गर्दैनन् भने देश त धनी भइहाल्छ नि। हाम्रो देशमा अझ के हुन्छ थाहा छ? हाम्रो देशमा के हुन्छ भन्दाखेरि प्रधानमन्त्री बनाउने ल रोगी रोगी सबभन्दा रोगी को छ त्यही आयो ल, त्यही चाहिँ प्रधानमन्त्री ल। नेतामध्ये सबभन्दा रोगी को छ त्यही आयो। सुरुमा आउँछ, कहाँ हुन्छ त्यसो भनेर, हामी पनि मान्छे मारेछौँ, 23-24 जना त इँटा फट्टामा जिउँदै जलाएछौँ, हामीलाई चाहिँ प्रधानमन्त्री नदिने, हामी चाहिँ नपाउने। दाइ आउनु त, ऊ त्यहाँ हेर्नु त, देख्नुभयो? अँ यत्रो जुङ्गा मुठा भएको तिनले 17,000 मान्छे मार्यो भने क्या, त्यही त प्रधानमन्त्री हुनु पाएन, तिमीले 5 जना राखेर प्रधानमन्त्री हुनुपर्छ। अनि यसो केही पाउँदैन, मन्त्री वन्त्री पाउँदैन हामीलाई, मन्त्री वन्त्री पनि दिउँला के यसो मिलेछ भने, कोटा ओटा छैन हाम्रो भाग बुढा आएर कोटामा छ म। अनि अर्को आउँछ त्यसपछि, मन्त्री त म सबै कालमा मन्त्री भएकै मान्छे हो, तर अब तपाईँले मलाई प्रधानमन्त्री चाहिँ दिनु पर्यो यसपालि। प्रधानमन्त्री हुनलाई त रोगी नै हुनुपर्छ क्या, रोगी नै हुनुपर्छ। त्यहाँभन्दा सानोले चाहिँ प्रधानमन्त्री हुन पाउँदैन। केही विशेष खासियत छ भने भन्नुहोस्। अब यसो बेला बेला बलात्कार पनि गरिन्छ। बलात्कारै गर्नुहुन्छ तपाईँले? तपाईँ त सभामुख पक्का के? सभा त्यसलाई पठायो, अर्को आउँछ, हो भरभरलाई मैले बोले कसैले बुझ्दैन, कसैले बुझ्दैन, मेरो रोग यस्तो छ, मलाई प्रधानमन्त्री पर्छ तपाईँ। वाह क्या रोग छ। उहाँले नेपाली बोल्नुहुन्छ, नेपालीले बुझ्दैन, विदेशीले के बुझ्ला? तपाईँ यहाँ आउनुहोस्, तपाईँ जस्तै मान्छे खोजेको त हामीले रोगी, यहाँ आउनु, यहाँ आउनु प्रधानमन्त्री भनेर दोसल्ला सोसल्ला उडाउनु लागेको थियो। अर्कोले भन्छ पर्खनुहोस्, जब प्रधानमन्त्री नै बनाउने हो भने त मेरो त दुइटै मृगौला खराब छ, प्रधानमन्त्री हामी जस्तो रोगीलाई पनि बनाउनुपर्छ। तपाईँ चुप लाग्नुहोस्, हामीलाई प्रधानमन्त्री बनाउनुपर्छ। चुप लाग्यो बुढा, ओडे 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 गरेर चारचोटि प्रधानमन्त्री खाइसक्यो, अझै प्रधानमन्त्री हुनुपर्छ भएको। अनि काका तपाईँ त यत्रो मृगौला दुइटै खराब भएको मान्छे हुनुहुँदो रहेछ, अगाडि नै सुरुमै लाइन आएको भए, लाइनमा बसेको भए त तपाईँ त प्रधानमन्त्री सिधै पाउँथ्यो नि, यत्रो लफडै गर्नु पर्दैन थिएन।
अब प्रधानमन्त्री बन्नलाई भनेर बिहानै 5 बजे नै उठेको, आउनलाई जुत्ताको तुना लाउनलाई थुचुक्क भुइँमा बसेको थिएँ, उठ्नै सकिनँ, गिख्रेर आएकै, यता दुईतिर त घाउ नै छ, यहीँ बसेरै कुरा गरौँ न है। यसरी प्रधानमन्त्री बनाइन्छ कि देशमा है। अचम्म छ क्या हाम्रो देश, अचम्म छ नि त। कोही मान्छे थर्र काँपिरहेछ भने अघि अङ्कल नाच्नु भएको थियो नि, त्यसरी नाच्यो भनेदेखि देशमा के हुन्छ, ओहो तपाईँलाई त माता चढेछ, मातै चढेछ, मेरो हात हेरेर भूत भविष्य वर्तमान भन्ने त माता। त्योभन्दा अचम्म हुन्छ क्या हाम्रो देशमा। गोरुले दुध दिन्छ हाम्रो देशमा, अरू देशमा दिन्छ? गोरुले दुध दियो है, अरू देशमा के हुन्छ, ओहो गोरुले दुध दियो यार यहाँ त। अरू देशमा गाईले दिन्छ, हाम्रो देशमा गोरुले दुध दियो। अब यसलाई रिसर्च गरेर सबै गोरुहरूले चाहिँ दुध दिने व्यवस्था मिलाउनु पर्यो भने अरू देशमा रिसर्च हुन्छ गोरु, हाम्रो देशमा के हुन्छ, ए रामे यहाँ आइज त, हाम्रो त महादेवको वाहन नन्दी भएछ हाम्रो गाउँमा त, ल है ल पूजा गर्नुपर्छ ल। मलाई पनि त्यसरी बोलाएर ल है, गोरुले दुध दिइरहेछ अरे, हेर्न जाउँ हेर्न जाउँ पूजा पनि गरौँ भनेर लगेछन् मान्छेहरूले है। गएको छु, मान्छे घचेडा घचेड छ, जान पाइँदैन। पर बसेर सोध्छु, यो गोरुले दुध दिन्छ कि दिँदैन भनेर गोरुको गेडा नेरी छाम्दै हिँड्ने मान्छे चाहिँ पात्ता कि को रहेछ त? ए बाबा भैँसीलाई दुध दिनलाई राँगो लाउनुपर्छ, गोरुले फोकटमा दुध दिन्छ यार। पात्ता कि कुन चाहिँ पात्ता कि यो कसले हो गोरु दुहुने, गोरुले दुध दिने बनाएको कसले हो? र त्यो बलात्कारी पनि पत्ता लागेन क्या, कसले गर्यो कसले गर्यो अहिलेसम्म पत्ता लागेन है। अनि त्यसपछि नेपालमा खास केही पनि पत्ता लाग्दैन क्या, केही पनि पत्ता लाग्दैन। त्यो राजपरिवार हत्याकाण्ड त पत्ता लागेन लागेन, मदन भण्डारीको हत्यारा पत्ता लागेन लागेन, यो पारस र सोनिकाको के चलिरहेछ क्या त्यो पनि पत्ता लाग्दैन यार। यता सिसन बानिया र श्रृङ्खलाको त्यस्तै छ। मलाई चाहिँ अब नेपालमा पत्ता नलागेको चिज के छ भनेर एकचोटि खोज्ने एउटा भूत चढ्यो क्या, खोज्नु पर्यो भनेर टक्क निस्केको, के के छ के के छ यार पत्ता नलागेको चिज त पत्ता लाग्यो भने पत्ता नलागे धेरै रहेछ क्या। त्यो बट्टाभित्र लगाएको चिनीभित्र कमिलो कसरी पस्यो त्यो पनि पत्ता लागेको छैन, पड्का सिउरिया सुर्के थैली खोइ त्यो पनि पत्ता लागेको छैन, मन बिनाको धन ठुलो कि धन बिनाको मन चाहिँ ठुलो त त्यो पनि पत्ता लागेको छैन। हुँदा हुँदा चारजना मान्छे बिचमा कसैले पादो भने कसले पादो कसले पादो त्यो पनि पत्ता लाग्दैन यार। जसले चाहिँ पादो त्यसै सुरुमा भन्छ अह मोसो खाएर आएछ, मोसो खाएर आएछ, कति मोसो खाएर उसैले पाइदिरहेछ है। अर्कोले नाक थुन्छ यति उति गर्छ होइन। जुन चाहिँ सबभन्दा त्यहाँ गरिब हो, जुन चाहिँ सोझो हो त्यसैले पादे ठहरिन्छ, तर खास कसले पादे चाहिँ पत्तो लाग्दैन क्या। भुँडीबाट आएको ग्यास पत्ता लाग्दैन भने जमिन मुनिको ग्यास कहिले पत्ता लाग्छ हाम्रो देशमा? That was my time. Thank you everyone. Thank you.